फेर्न अप्ठ्यारो भइगयो कहाँ धड्कन छै मुटु, कसो गरी छुटु साइतेराको लामी बाटा, कसो गरी छुटु, कसो गरी छुटु साइतेराको लामी बाटा, कसो गरी छुटु। भएपछि भमरा कति हुन्छ कति है, त्यही भएर अब उताबाट हुन्छ होला, तर यताबाट मैले चाहिँ त्यस्तो केही गर्दैन। अर्को जुनी भएछ भने मेरो जीवन साथी तिमी नै भने मेरो, नरोइ नरोइ जाऊ है साथी, नरोइ नरोइ जाऊ, फर्किन बग्ने खोला अब भेट हुन्न होला, सम्झनामा आऊ है साथी, सम्झनामा आऊ। कति आमा बाहिरै रुन्छन्, कति घरभित्र, मेरी आमा आँखाभरि तिम्रै मात्र चित्र हो, मेरी आमा आँखाभरि तिम्रै मात्र चित्र।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ BS digital Lamki online TV। म हुँ कार्यक्रम प्रस्तोता नवीन पाण्डे। आज हामी कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वडा नम्बर 2 बगौरामा आइपुगेका छौँ। विशेष गरेर नयाँ प्रतिभाको खोजी हाम्रो अभियान 2020 भिजिट नेपाल 2020, विशेष गरेर यो हाम्रो मूल नारा नयाँ प्रतिभाको खोजी हाम्रो अभियानलाई सार्थकता बनाउन हामी चाहिँ नयाँ प्रतिभाको खोजी गर्ने क्रममा दौडधुप गर्दै पन्छ्याउँदै पन्छ्याउँदै हामी यतिखेर बगौरामा आइपुगेका छौँ। विशेष गरेर नयाँ प्रतिभा जेनिसा बोहरा बहिनीलाई पन्छ्याउँदै हामी यस बगौरामा आइपुगेका छौँ। आज विशेष गरेर जेनिसा बहिनीको प्रतिभालाई आज हामीले यस च्यानल मार्फत प्रस्फुटन गर्ने तयारी गरिरहेका छौँ। बहिनीलाई हामीले भेट्टाएका छौँ। बहिनीलाई BS digital Lamki online टिभीमा स्वागत छ।
धन्यवाद।
बहिनी आरामै हुनुहुन्छ?
हजुर, आरामै हुनु पर्यो।
अनि बहिनीको घर चाहिँ?
मेरो घर चाहिँ, म जन्मेको चाहिँ कालीकोट, नरैनाथ गाउँपालिका वडा नम्बर 9। अहिले चाहिँ म कालीकोटबाट कैलालीको लम्कीचुवा नगरपालिका 2 बगौरामा बस्छु भन्नुपर्छ। अहिले चाहिँ बगौरामै छ मेरो कर्मथलो भन्नुपर्छ।
अनि हामीले त विशेष गरेर साङ्गीतिक क्षेत्र नयाँ प्रतिभाको खोजी हाम्रो अभियानमा बहिनीलाई पन्छ्याउँदै पन्छ्याउँदै यहाँसम्म आइपुगेको। अनि बहिनीको चाहिँ साङ्गीतिक यात्रामा चाहिँ राम्रो रुचि छ भनेर आएको, के छ साङ्गीतिक यात्राको सुरुवाती चरण हो यो होला होइन?
हजुर, एकदमै सुरुवाती चरण नै हो। एकदमै म सङ्गीत प्रेमी भन्नुपर्छ। सङ्गीत प्रेमी नै भएको कारणले गीतहरू गुनगुनाउने भयो अनि यस्तो स्टेजहरूमा गाउने गर्छु म।
अनि यो यहाँभन्दा पहिला कुनै ठाउँमा इन्टरभ्यू दिनुभएको छ या छैन?
मैले चाहिँ यसरी अब अनलाइनमा डिजिटलमा दिएको छैन, रेडियोहरूमा प्रोग्राम, रेडियोको प्रोग्रामहरूमा मैले चाहिँ दिएको छु भन्नु पर्यो।
अनि जस्तो बहिनीलाई कुन चाहिँ विधाका गीतहरू एकदमै मनपर्छन्? दोहोरी, देउडा, लोक, प्याटर्न, ऱ्याप?
मलाई मुख्य गरेर अहिले भन्नुपर्दा म लोकगीत प्रेमी नै हो अनि देउडा पनि गाउँछु। कहिलेकाहीँ यसो पऱ्यो भने साथीहरूको म उमा मासमा मैले आधुनिक गीत पनि गाउने गर्दछु। मुख्य गरेर चाहिँ मैले प्रायःजसो देउडा र लोकदोहोरी नै गाउने गर्छु।
आज विशेष गरेर हामी चाहिँ अब पहिलो गीत सुन्छौँ या देउडा, लोकदोहोरी, आधुनिक, कुन चाहिँ विधाको पहिलो गीत सुन्छौँ त?
हुन्छ, म देउडा नै गाउँछु। हुन्छ, म पुरानो देउडा हो, म त्यो गाउँछु। हिरालाल जोखुकी, हिरालाल जोखुकी, सुन तोल्ने तराजु बनी, माया जाल पोखुकी, माया जाल पोखुकी, मोतीका महलभित्र, माया जाल पोखो कि माया जाल पोखो कि मोतीका महलभित्र ऐसेलो खुवाइ लाग्दी ऐसेलो खुवाइ लाग्दी काफला कि तिर्खा लाग्दी। सम्झेर रोइ लाग्दी सम्झेर रोइ लाग्दी सपनी मासैलाई धेक्या। सम्झेर रोइ लाग्दी सम्झेर रोइ लाग्दी सपनी मासैलाई धेक्या।
किनभने सुदूरपश्चिमको शान, सुदूरपश्चिमको मान देउडा हाम्रो संस्कृति पहिचान हामीले जगेर्ना गर्नुपर्छ। हामी सुदूरपश्चिमवासी, त्यो पनि देउडाले भरिएको सुदूरपश्चिमाञ्चल, अनि देउडा भनेपछि हामीलाई एउटा छुट्टै आनन्द आउँछ। त्यसमा पनि यो वियोगान्त देउडा सुन्दा पनि एकदम भित्रैदेखि जसलाई पनि एकदमै उत्साह एउटा बिल्कुलै छुट्टै आयाम चाहिँ दिनेछ। अबको बसाइमा हामी एउटा अर्को गीत सुन्छौँ, कुन चाहिँ गीत सुन्छौँ?
हुन्छ, म विष्णु माझी दिदी र पुष्कर शर्माको स्वरमा सजिएको आउँछु आउँदिनौ भन्ने म लोकगीत गाउँछु। अर्को जुनी भएछ भने मेरो जीवन साथी तिमी नै बने मेरो, नरोइ नरोइ जाऊ है साथी, नरोइ नरोइ जाऊ। फर्किन बग्ने खोला अब भेट हुन्न होला, सम्झनामा आऊ है साथी, सम्झनामा आऊ। भएछ भने मेरो जीवन साथी तिमी नै बने मेरो, नरोइ नरोइ जाऊ है साथी, नरोइ नरोइ जाऊ। फर्किन बग्ने खोला अब भेट हुन्न होला, सम्झनामा आऊ है साथी, सम्झनामा आऊ। फर्किन बग्ने खोला अब भेट हुन्न होला, सम्झनामा आऊ है साथी, सम्झनामा आऊ। Thank you.
खास कालीकोटबाट कैलाली आउनुभयो के को सिलसिलामा?
पढाइकै सिलसिलामा भन्नु पर्यो। म कालीकोटमा जन्मेको, मेरो परिवार कैलालीमा झर्नुभयो र म पनि पढाइको सिलसिलामै मेरो फुपूहरू यतै आउनुभएको थियो अनि त्यसपछि पढाइकै सिलसिलामा भन्नु पर्यो कैलालीमा झरेको।
खास कति वर्ष भयो कालीकोटदेखि कैलालीको बसाइ?
लगभग भयो होला त्यही 8-9 वर्ष भयो भन्नु पर्यो। सानैमा आएको, मेरो मम्मी बुवा चाहिँ उतै हुनुहुन्थ्यो अनि भाइ र म चाहिँ फुपूहरू पहिला आउनुभएको थियो, हजुरआमा हजुरबुवाहरू, अनि त्यही भएर म चाहिँ कैलालीमा आएको, बाबु र म पहिला भन्नु पर्यो।
भनेपछि घरमा को को हुनुहुन्छ अहिले?
घरमा अहिले मम्मी, दुईजना बहिनीहरू छन्, बाबु छ अनि दाइ पनि हुनुहुन्छ, तर दाइ अहिले बाहिर पढ्न नेपालगञ्ज जानुभएको छ अनि बुवा चाहिँ उतै कालीकोटमै हुनुहुन्छ।
भनेपछि अब यो साङ्गीतिक यात्रामा लाग्नु भएको छ, खास यो कति वर्षको उमेरदेखि यो गीत गुनगुनाउन थाल्नु भएको?
म चाहिँ सानैमा गीत गुनगुनाउने गर्थेँ र लोकगीतहरू गुनगुनाउने गर्थेँ। फुपूहरू पनि अब त्यस्तै गीतहरू सुन्ने यताउता उ गर्नुहुन्थ्यो अनि स्कुलमा अनि सरहरूले अनि गीत गाउन आग्रह गर्नुभयो एक दिन। अब त्यसपछि मैले स्टेजमा स्कुलमा प्रोग्राम थियो अनि गाएँ। त्यसपछि अनि सबै सरहरूले अब राम्रो गर्छ है यसले अनि यसले गीत गाउँछ भनेर त्यसपछि सरहरूले पनि अब कुनै प्रोग्राममा बाहिर जाँदा भयो बाहिरबाट एकदमै सपोर्ट गर्नुभयो सरहरूले नै भन्नुपर्छ।
अबको बसाइमा हामी एउटा अर्को गीत सुन्छौँ, कुन चाहिँ गीत गाउनुहुन्छ?
हुन्छ, म देउडा गीत नै गाउँछु। म प्रायः जसो देउडा गीत नै गाउने गर्छु। ती हुन्छ, म देउडा गीत गाउँछु। कहाँ धड्कन छै मुटु सास फेर्न अप्ठ्यारो भइगयो, कहाँ धड्कन कसो गरी छुटो साइतेराको लामी बाटा, कसो गरी छुटो, कसो गरी छुटो साइतेराको लामी बाटा, कसो गरी छुटो। कनाले फुटायो भात खाने काँसाको थाली, कनाले फुटायो भाग्यले छुटायो साइतेराको लामी बाटा, भाग्यले छुटायो, भाग्यले छुटायो साइतेराको लामी बाटा, भाग्यले छुटायो।
गीत चाहिँ सुदूरपश्चिमकै अहिले एकदमै चलेको गीत होइन, अहिले एकदमै चलेको गौरी भट्टको गीत हुनुपर्छ जस्तो लाग्यो।
हजुर हजुर।
गीतको यो वियोगान्त गीत गाउनुहुन्छ, यो सुन्दा कहिले काहीँ लभमा ट्रेजेडी परे जस्तो पनि आभास भयो। लभ सब पार्नु भएको छ कि छैन?
छैन, त्यस्तो त कहाँ हुनु आजभोलि नै अब छैन त्यस्तो लभसब भनेर।
होइन, अब यो तपाईँको उमेर हेर्दा टिनेज अवस्थाको उमेर होइन, यो अहिले अब टिनेज अवस्थाको उमेरमा लभ पार्ने भनेको 18देखि यो टिन टिन भन्छन्, 18 19 20 भन्छन् होइन, यसभित्रमा यो अवस्था, यस्तो अवस्थामा यसो लभ सब त परेको त छैन।
कस्तो क्वेसन, अब लभसब त्यस्तो छैन, आफूबाट त्यस्तो नेगेटिभ कुनै छैन। मलाई अब राम्रो मान्ने एकदमै मेरो व्यवहारहरू राम्रो मान्ने अब थुप्रै हुनुहुन्छ हुन त, अब त्यस्तो नेगेटिभ पाराले अब मैले त्यस्तो लगेको छैन भन्नु पऱ्यो। उताबाट अब के भन्छ, फुल भएपछि भमरा कति हुन्छ कति है, त्यही भएर अब उताबाट हुन्छ होला, तर यताबाट मैले चाहिँ त्यस्तो केही गर्दैन। सबैलाई आफ्नै व्यवहार राम्रो व्यवहारमा उ गर्छु, सबैलाई साथीसँगै भनेर गरे आउँछु होइन, साथीसँगै नै भनेर उ गर्छु, तर त्यस्तो नेगेटिभ पाराले म यस्तो लभमा त्यस्तो कुनै परेको छैन भन्नु पऱ्यो।
बहिनी कहाँ र कतिमा पढ्ने?
म चाहिँ अहिले कालीकोट उतै फर्म लगाएको छु मैले, रातिमाटी भन्ने स्कुलमा, त्यहाँ 12मा फर्म लगाएको छु, उता पनि पढ्दैछु र यता आरबी टेक्निकल इन्स्टिट्युट प्राइभेटमा मैले चाहिँ प्लस फरेस्ट्री पढ्दैछु भन्नु पऱ्यो, फरेस्ट्री साइन्सतिर गएको छु भन्नु पऱ्यो।
भनेपछि फरेस्ट्री पनि पढ्दै हुनुहुन्छ, कालीकोटबाट कैलालीको बसाइमा आउनु भएको छ। यही मौकामा हामीले चाहिँ तपाईँको प्रतिभा, नयाँ प्रतिभा खोज्ने क्रममा तपाईँलाई भेटेका छौँ। के छ घर परिवारबाट कतिको साथ सपोर्ट पाउनु भएको छ?
घर परिवारतिर त अब त्यस्तो साङ्गीतिकतिरै जानुपर्छ भनेर चाहिँ त्यति साथ छैन होइन मेरो। मेरो बुवा अब शिक्षक हुनुहुन्छ, मेरो बुवाको मान्यता भनेको आफू शिक्षक होइन, शिक्षक भइसकेपछि त अब आफ्नो छोराछोरीहरू अब यस्तो साङ्गीतिकतिर त्यति रुचि बुवाको छैन। बुवाको एउटै रुचि छ कि मेरो छोरा मभन्दा राम्रो जब गरेर आफ्नो खुट्टामा उभियोस् भन्ने बुवाको सपना छ। र म त्यति अहिले स्टेज पाएँ भने स्टेजमा जान्छु होइन, स्टेजमा मलाई मेरो माग हुन्छ, मलाई मनोरञ्जन दिनुपर्छ भन्नुहुन्छ। तर मेरो अहिले चाहिँ म बुवाकै उसले लागेर बुवाले भन्नुभएकै बाटोतिर लागिरहेको छु, बुवाकै सपना प्लस आफ्नो सपना भनौँ, अब त्यही पढाइलाई नै धेरै प्राथमिकता दिएको छु।
अब हामी फेरि एउटा अर्को गीत सुन्छौँ, कुन चाहिँ गीत सुनौँ अब?
हुन्छ, विष्णु माझी दिदीको स्वरमा सजिएको गीत पुरानो हो, म धनलाई पैसासित जोख्ने मायालाई भन्ने गीत पुरानो हो, म त्यो गीत गाउँछु। कहिले भालो नहोस् प्रभु पैसासित माया साट्नेलाई, आफ्नो भनी मूल बाटो खान आउनेलाई कसलाई भनौ। ओ my God, यो पुरानो भाका मैले बिर्सेँ, एकदमै मन पर्थ्यो होइन पहिला।
तपाईँले जस्तो अब नयाँ भाकाहरू छन्, विष्णु माझीका त थुप्रै गीतहरू आइरहेका छन् बजारमा, त्यो मध्येमा नयाँ भाकाहरू गाइदिउँ न त एउटा।
हजुर, विष्णु माझी दिदीका अब नयाँ गीतहरू पछिल्लो समयमा एकदमै बढिरहेको छन् होइन। हुन्छ, म एउटा गीत गाउँछु विष्णु माझी दिदीको है।
ठ्याक्कै भन्नुपर्दा म आँसुको कारखाना भन्ने गीत गाउँछु है। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा मेरो माया हरायो, रुँदा रुँदै लाइसके हर खाना खोलाम कि क्या आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा मेरो माया हरायो।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। अब विशेष गरेर अब हामी एउटा गीत सुन्नेछौँ, त्यो पनि बहिनीलाई एकदमै मनपर्ने, हर्डली मनपर्ने गीत सुन्दैछौँ। अबको अन्तिम गीत। तपाईँको बसाइ विशेष गरेर कतिसम्म हो? कालीकोटदेखि यहाँको बसाइ कति वर्षको बसाइ हो यता?
यो चाहिँ अहिले मेरो 8-9 वर्षको भन्नुपर्छ करिब करिब।
अनि भोलिका दिनमा कति वर्षसम्मको बसाइ हो भन्न खोजेको?
भोलिका बसाइमा अब कति भनौँ, अब +2 मेरो फरेस्ट्री क्लियर भएपछि म चाहिँ अब उतै सुर्खेततिरै पढ्ने प्लान छ भन्नुपर्छ, उतैतिर जान्छु होला जस्तो लागिरहेको छ।
जस्तो अब यो साङ्गीतिक क्षेत्रमा तपाईँको स्वरमा पनि त्यति नै जादु छ होइन, स्वर तपाईँको अत्यधिक राम्रो पनि छ, मिठास पनि छ। तपाईँ लोकदोहोरीदेखि लिएर देउडामा एकदमै पोख्त हुनुहुन्छ। सायद तपाईँको यो भिडियो हेऱ्यो भने अवश्य पनि मन नपराउने मान्छे कमै होलान् जस्तो लाग्छ हामीलाई पनि होइन। यो तपाईँको भिडियो हेरेर बसिराख्नुभएका तमाम देश अथवा विदेशमा बसिराख्नुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्ते अनि मिठो माया अनि सम्झना भन्न चाहन्छु। र यो भिडियो हेरेर बस्नुहुने स्वदेशमा विदेशमा बस्नुभएका सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई साङ्गीतिक अभिवादन पनि गर्न चाहन्छु। र विशेष गरेर मलाई यहाँसम्म पुर्याउने अक्षर साहित्य प्रतिष्ठान छ, अक्षर साहित्यिक प्रतिष्ठानलाई पनि मैले सम्झिन चाहन्छु। र यहाँनिर बस्नु भएको छ मलाई यहाँसम्म पुर्याउने, आज यो मिडियासम्म पुर्याउने आदरणीय अङ्कल राज साईलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। यो हेरेर मेरो अब पहिलो इन्टरभ्यू हो भन्नु पर्यो है। हेरेर तपाईँले सल्लाह सुझाव के हुन्छ दिन सक्नुहुनेछ र यस्तो भएन यस्तो गर्नु पर्यो है पनि भन्न सक्नुहुनेछ। तपाईँलाई जस्तो आउँछ, राम्रो भएको छ भने राम्रो दिनु, कमेन्ट दिनु होला, नराम्रो भएछ भने नराम्रो भन्दा पनि त्यसलाई अब कसरी इम्प्रुभ गर्ने त्यसमा तपाईँले त्यो कमेन्ट लेखेर राख्न सक्नुहुनेछ। र हेरेर साथ दिनुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला र यो इन्टरभ्यूलाई तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। अब एउटा दुईवटा गीतसम्म सुन्छौँ होइन। अब अहिले चलेका लेटेस्ट गीतहरूमध्येबाटै सुनौँ होइन, किनभने जसको पनि मुखमा गुनगुनाइरहने, जतिखेर पनि गुनगुनाइरहने, तपाईँलाई चाहिँ साथीभाइ इष्टमित्र यताउति स्कुल पढ्दा कलेजमा अनि तपाईँ घाँस दाउरा काट्दा यस्तो गुनगुनाउने एकदम भित्रै हर्ट भित्रैदेखि एकदम मन परेको गीत, यो गीत पनि मैले गाउन पाइदिए भए भन्ने जस्तो त्यस्तो फिल भएको छ भने एउटा त्यस्तो गीत गाइदिनु न त।
मैले सुरुमै गाउनुपर्ने हो तर बिर्सेर अब लास्टमा भयो होइन। अहिले पछिल्लो समयमा आएको बिरही कार्की दाईको गीत छ, एकदमै चर्चा बटुल्न सफल, आमा भाग 5, आश्रम आमा भाग 5 हो बिरही कार्की दाईको। म त्यो गीत गाउँछु। कति आमा बाहिरै रुन्छन्, कति घरभित्र, कति आमा बाहिरै हो मेरी आमा आँखाभरि तिम्रै मात्र चित्र, आमाको आँसुले पोल्छ बेलैमा के गर छोरी, आमाका ती आँखाभरि तिमी मात्रै अड्छौ, आमाका ती आँखाभरि तिमी मात्रै अड्छौ, बुढेसकालमा आश्रम राख्ने कस्तो शिक्षा पर्छ हो, बुढेसकालमा आश्रम राख्ने कस्तो शिक्षा पर्छ, आमाको आँसुले पोल्छ बेलैमा के गर छोरी।
गाइदिउँ न है।
हुन्छ, म पछिल्लो समयमा एकदमै चर्चा बटुल्न दोहोरी गीत गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत म गाउन चाहन्छु है। भो कान्छा नगारास मेरो यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
बहिनीलाई विशेष गरेर धेरै धेरै धन्यवाद छ। BS digital Lamki online TV हेरेर बसिराख्नुभएका तमाम दर्शकलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
बिएस डिजिटल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म साङ्गीतिक अभिवादन गर्न चाहन्छु र यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो युट्युब च्यानलमा हेरेर मेरो इन्टरभ्यू हेरेर तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला र मलाई जेनिसा बोहरा भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई र सम्पूर्णलाई म कसैलाई नै बिर्सेको छैन। मलाई जसरी मलाई मनमुटुमा राख्नु भएको छ त्यसरी नै राखिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। र अक्षर साहित्यिक प्रतिष्ठानलाई लगायत मैले काम गर्ने लम्की एफएम 92.1 मेगाहर्जको होल युनिटलाई भन्दै सम्पूर्ण मेरो आमा बुवा मलाई जन्म दिने र मलाई आमा बुवाकै जति नै माया गर्ने मेरो दाजु हुनुहुन्छ, आदरणीय दाजु भरत बोहरा समर्पणलाई, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु। मेरो दाइ एकदमै मेरो आमा बुवा जति नै मलाई धेरै माया गर्नुहुन्छ, जतिको आमा बुवाले गर्नुहुन्छ त्यतिकै नै गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यो स्थानमा पुर्याउने मेरो दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि मिठो सम्झना भन्दै बिदा हुन्छु। हस्, बाई।
बहिनीलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद छ। हामी नयाँ प्रतिभाको खोजी हाम्रो अभियान BS digital Lamki online TV, हामी गाउँमा लुकेर रहेका नयाँ प्रतिभा खोज्ने क्रममा आजको यस एपिसोडबाट यो गन्तव्यसम्म हामी दौडिरहेका छौँ, किनभने हामी नयाँ प्रतिभालाई उजागर गर्ने र नयाँ प्रतिभा लुकेर रहेका प्रतिभाहरूलाई यो विश्व सामु देखाउने, उहाँहरूका प्रतिभा कलाको प्रस्फुटन गर्ने एउटा हामी माध्यम हो। विशेष गरेर आजको यो अभियान जहाँ बहिनीलाई भेटाउने हामीलाई चाहिँ विशेष गरेर राज साईज्यू, उहाँलाई धेरै धेरै मैले सम्झिन चाहेँ र अर्का मित्र भीम तारामी मगरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। यस्तै नयाँ अनि रोचक भिडियो ल्याउनको लागि अर्को सातासम्म हामीलाई पर्खेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। BS digital Lamki online टिभीलाई लाइक गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। नयाँ अनि रोचक भिडियो हेर्नको लागि पर्खेर बस्नुहोला। हामी यस्तै रमाइला अनि नयाँ रोचक भिडियो ल्याउने बाचा गर्दै आजको यस एपिसोडबाट म कार्यक्रम प्रस्तुता नवीन पाण्डे बिदा हुन्छु। हवस्, धन्यवाद। जय देश, जय गीत सङ्गीत।